एमाले केन्द्रीय समितिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नवीकरण गरिएको सदस्यताको खारेजी गरिदिएको छ। पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनैतिक पुनरागमन आलोचनाको विषय बन्दै आएको थियो। त्यसका बावजुद पूर्व राष्ट्रपतिको हैसियत बापत प्राप्त सम्पूर्ण सेवा सुविधाहरू छोडेर उनी राजनैतिक मैदानमा उत्रिएपछि त्यसले एमालेभित्र ठूलै कम्पन ल्यायो। अहिले एमाले भण्डारीको सदस्यता खारेज गरिदिएपछि उनी त्यसको प्रतिवादमा उत्रिएका छन्। एमालेमा उनको समर्थनमा भएका नेताहरू खुलेर उनको समर्थनमा उभिन भने सकेका छैनन्। भण्डारी एमालेमा सक्रिय हुने कुरा भन्दा पनि नेतृत्वको आकांक्षासहित सक्रिय हुन खोजेपछि त्यसबाट अध्यक्ष ओली र उनी पक्षधर नराम्ररी झस्किएको देखिन्छ। त्यसैले भण्डारीको राजनीतिमा सक्रिय हुने ढोका नै बन्द गर्न ओली पक्षले उचित ठानेको देखिन्छ। एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा 5 दशकभन्दा बढी समयदेखि सक्रिय छन्। पार्टीको विपक्षी किताबमा बसेर आफ्नो राजनैतिक जीवनको लामो समय बिताएका उनी अहिले पार्टी अध्यक्ष छन्। त्यसो त पार्टी राजनीतिको लगाम मात्र उनको हातमा आएको होइन, नेतृत्वमा पुगेपछि विरोधीहरूलाई उनले पाखा लगाउँदै आएका छन्। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा ओलीको प्रवेश भएको हो। त्यसयता पार्टीमा उनकै एक छत्र राज चल्दै आएको छ। ओलीले आठौं महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालसँग अध्यक्षमा पराजय भोगे। 2070 सालको चुनावपछि संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई ओलीले पराजित गरे। त्यसपछि पार्टी सत्तामा ओलीको शक्ति बढेको हो। आलोचना गर्नेहरू सबै बाहिरिएपछि एमालेमा ओलीको मात्र एक छत्रको अवस्था सिर्जना भएको छ। एमालेमा अब जो जति छन् ती ओलीलाई कमरेड भन्ने होइन, केपी बाको रूपमा आदर्श ठान्नेहरूको बाहुल्यता छ। त्यही आफू समर्थक बहुल नेता कार्यकर्ताको फाइदा उठाउँदै उनले आफू अनुकूल निर्णय गर्ने गरेका छन्। एमालेको नीति दृष्टिकोण प्रस्तुत गर्ने दस्तावेज अपानी समेत उनी आफू अनुकूल प्रयोग गर्ने गरेका छन् भन्दा अन्यथा हुँदैन। एमालेको उक्त दस्तावेजले चार शक्तिलाई एमालेको विरोधीका रूपमा चित्रण गरेको छ। यस्ता शक्तिहरूले भ्रमको खेती गरेर एमालेलाई कमजोर बनाउने काम गरेको उल्लेख छ। नयाँ दल रासोपा, राप्रपा र माओवादी केन्द्र समेत यस्ता शक्तिको रूपमा व्याख्या गरिएको छ। यद्यपि निर्वाचन तथा सत्ता साझेदारीमा भने यिनै शक्तिसँग एमालेको तालमेल हुँदै आएको छ। ओली अनुकूल हुँदा यस्ता शक्तिहरू समेत मित्र शक्ति बन्ने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त विगतमा निर्वाचनमा तालमेल समेत भएको थियो। ओलीले प्रतीकात्मक रूपमा त्यस्ता शक्तिहरूको नाम लिएका छन्। यद्यपि आफू शक्तिमा पुग्न वा निर्वाचनमा जित्न त्यस्ता शक्तिहरूको प्रयोग भने उनले भरपूर गर्दै आएका छन्। अध्यक्ष ओलीको कार्यशैलीमा रुष्ट हुनेको संख्या समेत एमालेमा ठूलो छ, तर विरोधीलाई कारवाहीको डण्डा चलेपछि अहिले बोल्न सक्नेहरू भने कम भएको राजनीतिका जानकारहरूको तर्क छ। आफू नेतृत्वमा नहुँदा ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि भन्दै चर्को आवाज उठाएका थिए। सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ भनेर सातौं महाधिवेशनमा प्रस्ताव पनि ल्याएका थिए। तर जब आफू नेतृत्वमा आए त्यसपछि पार्टीभित्र सामूहिकतालाई ख्याल गरेनन्। व्यक्ति केन्द्रित शैलीमा पार्टीलाई अघि बढाएका छन्। यद्यपि उनीसँग असन्तुष्टहरू भित्रभित्रै ओलीको विकल्पको खोजीमा लागेको देखिन्छ। यद्यपि त्यस्तो प्रयासले सार्थकता पाउन भने सकेको छैन, तर भित्रभित्र सल्केको आगोले विस्फोटकको खतरा जीवित राखेको राजनीतिका जानकारहरूको मत छ।